साथीहरू नमस्कार। आज हामी कुरा गर्न गइरहेका छौँ सानीमा जेनरल इन्सुरेन्सको बारेमा, जसले 30 लाख कित्ता सेयर प्राइमरी मार्केट यानि कि प्रारम्भिक पहिलो बजारमा असोज 21 गतेबाट जारी गर्दैछ। हो, हामीले कुरा गर्ने आजको विषय हो सानीमा जेनरल इन्सुरेन्सको आइपिओ को बारेमा। असोज 21 गतेबाट असोज 25 2077 को बीचमा तपाईले यो आइपिओमा आवेदन दिन सक्नुहुनेछ। आवेदन तपाईले घरबाटै मेरो सेयर मार्फत दिन सक्नुहुनेछ। यसका लागि यो कोरोनाको महामारीका बीच कुनै पनि बैंक गइरहनु आवश्यक छैन। के तपाईले यो आइपिओमा अप्लाई गर्नु, निवेदन दिनु ठिक हो त? आउनुहोस् यो आइपिओ को बारेमा केही विवरण हेरौँ। यो कम्पनीको नाम हो सानीमा जेनरल इन्सुरेन्स लिमिटेड। यो निर्जीवन बीमासँग सम्बन्धित कम्पनी हो। आइपिओमा आवेदन दिने मिति असोज 21 गतेदेखि असोज 25 गतेसम्म। आफ्नो क्यालेन्डर पात्रोमा यो डेट नोट गरिराख्नुहोला है। जम्मा कित्ता 30 लाख, तर सर्वसाधारणले आवेदन दिन मिल्ने कित्ता केवल 27,30,000 कित्ता मात्र, किनभने केही कित्ताहरू चाहिँ म्युचुअल फन्ड र अन्य इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि, कर्मचारीहरूको लागि छुट्याइएको हुन्छ। त्यसो गर्दाखेरि सर्वसाधारणले आइपिओ भर्न मिल्ने कित्ता संख्या 27,30,000 मात्र। र आइपिओ पर्ने आवेदक संख्या कति होला त? यहाँ याद गर्नुहोला, 27,30,000 कित्ताको लागि आवेदन दिने हो भने बढीमा 2,73,000 आवेदकले मात्र यो आइपिओ भरेपछि सेयर पाउनेछन्। त्यसो भए अब कति कित्ताको लागि आवेदन दिने? सानीमा जेनरल इन्सुरेन्समा 10 कित्तादेखि 1000 कित्तासम्मको लागि आवेदन दिन मिल्नेछ। तर हालसालै आइपिओ भर्नेको ट्रेन्ड हेर्ने हो भने यो आइपिओमा कम्तीमा 7 देखि 8 लाख व्यक्तिको आवेदन पर्न सक्ने सम्भावना छ। र यति धेरै आवेदकहरू भएको केसमा गोला प्रथा मार्फत 2,73,000 आवेदकले मात्र 10-10 कित्ताको दरले आइपिओ पाउनेछन्। उदाहरणको लागि हालै खुलेको थियो जेनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको आइपिओ, जहाँ 8 लाख भन्दा बढी आवेदक थिए। सानीमा जेनरल इन्सुरेन्समा पनि लगभग त्यति नै आवेदक हुने अनुमान गर्न सकिन्छ। तसर्थ 10 कित्ता पर्नु नै ठुलो कुरा हो। हाम्रो सल्लाह यहाँलाई पनि 10 कित्ता भर्नुहोस् भन्ने नै हुनेछ। र यो आइपिओ को प्रति कित्ता मूल्य रु 100 रहेको छ। तपाईले आइपिओ भर्दा 100 रुपियाँ पूर्ण रूपमा बुझाउनु पर्नेछ। तसर्थ 10 कित्ताको लागि आवेदन दिँदा तपाईको खातामा कम्तीमा 1000 रुपियाँ हुनु आवश्यक छ। त्यो पैसा तपाईले आवेदन दिने बित्तिकै तपाईको खाताबाट त जाँदैन, तर तपाईको खातामा ब्लक भएर रहनेछ। यदि आइपिओ परेको खण्डमा त्यति बेला मात्र त्यो 1000 रुपियाँ तपाईको खाताबाट डिडक्ट हुनेछ। तर आइपिओ परेन भने तपाईको खातामा भएको ब्लक अनब्लक भएपछि फेरि तपाईले त्यो पैसा प्रयोग गर्न सक्नुहुनेछ। अब कुरा गरौँ सानीमा जेनरल इन्सुरेन्सको आइपिओमा कसरी आवेदन दिने। हामीले माथि नै भनिसकेका छौँ, तपाईले सानीमा जेनरल इन्सुरेन्स कम्पनीको आइपिओमा मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुनेछ। यदि तपाईसँग मेरो सेयरको एकाउन्ट छ भने घरै बसेर अनलाइन मार्फत आवेदन दिन सक्नुहुनेछ। तर यदि मेरो सेयरको एकाउन्ट खोल्नु भएको छैन भने आफ्नो खाता रहेको ब्याङ्कमा आजै सम्पर्क गर्नुहोला। आइपिओमा आवेदन दिन ब्याङ्क एकाउन्ट, डिमान्ड एकाउन्ट र मेरो सेयर एकाउन्टको जरुरत पर्दछ। तपाईले कुनै पनि कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कमा गएर जहाँ तपाईको आफ्नो बचत खाता छ त्यहाँ गएर डिमान्ड एकाउन्ट र मेरो सेयर एकाउन्ट खोल्न सक्नुहुनेछ। डिमान्ड एकाउन्ट र मेरो सेयर एकाउन्ट खोल्दा उनीहरूले अटोमेटिक रूपमा सी आसवा पनि कनेक्ट गरिदिनेछन्, जसले तपाईलाई घरैमा बसी बसी मेरो सेयर मार्फत सानीमा जेनरल इन्सुरेन्स कम्पनी लगायत अन्य कुनै पनि कम्पनीको आइपिओ भर्न एकदमै मद्दत हुनेछ। यदि तपाई आइपिओमा कसरी आवेदन दिने भन्ने बारेमा बाँकी कुरा थाहा पाउन चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानलमा माथि देखाइएको भिडियोमा क्लिक गरेर पनि विस्तृत विवरण थाहा पाउन सक्नुहुनेछ। हामीले योभन्दा अघि बनाएका भिडियोहरूमा आइपिओ भर्नको लागि के के कुराको जरुरत पर्दछ र कसरी आइपिओ बनाउन सकिन्छ भन्ने बारेमा विस्तृत रूपमा विवरण राखिसकेका छौँ। मेरो सेयर नहुने साथीहरूले दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान यानि कि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सक्नुहुनेछ। यसका लागि यहाँले नजिकको ब्याङ्कको शाखामा सम्पर्क गर्नुपर्नेछ। तर याद गर्नुहोला, ब्याङ्कका सम्पूर्ण शाखाहरू, सबै शाखाहरूबाट सेयरमा आवेदन दिन नमिल्ने पनि हुन सक्छ। तसर्थ तपाईँले पछि ढिला नहोस् भनेर तुरन्त तपाईँको नजिकको अथवा तपाईँको खाता रहेको ब्याङ्कमा सम्पर्क गर्नु आवश्यक छ। अन्तमा सानीमा जनरल इन्सुरेन्स लिमिटेडमा किन आवेदन दिने वा नदिने भन्ने बारेमा यसको फन्डामेन्टल एनालाइसिस सहितको हाम्रो अर्को भिडियोको साथमा हामी पुनः तपाईँहरूमाझ आउने नै छौँ। हाम्रो भिडियो कतिको उपयोगी भएको छ तल कमेन्ट सेक्सनमा लेख्नुहोला। तपाईँको विचार के छ? के यो कम्पनीमा आइपिओ भर्नु ठिक छ त? तल कमेन्ट सेक्सनमा लेख्नुहोला र यी र यस्तै अन्य सेयर मार्केट सम्बन्धी जानकारी दिने भिडियो हेर्न हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।